काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्र हरेक वर्ष वर्षाको समयमा डुबानमा पर्ने गरेका छन्। सामान्य वर्षमा समेत डुबानमा पर्ने उपत्यकाका विभिन्न क्षेत्र मंगलबार पनि जलमग्न भए। विशेष गरी नदी तथा खोला किनारका बस्तीहरू डुबानमा परे। सोमबार रातिदेखि परेको निरन्तरको वर्षाका कारण बागमती नदी किनारमा बसोबास गर्ने तथा व्यापार गर्ने नागरिकहरू समस्यामा परेका छन्। बाढी बस्तीमा पस्दा लाखौंको क्षति भएको छ।
जोखिम भन्ने थाहा छ। अब यस्तो छ, हामीलाई जसले तसले दिँदैन ठाउँ। ठाउँ नदिएपछि हामी बाध्यतावश यस्तो ठाउँमा बस्नु परेको छ। सरकारलाई कर पनि तिरेको छ। सरकारले यहाँ हाम्रो अब पोहोर साल पनि डुब्यो, पोहोर साल 3 फुट डुब्यो। पोहोर साल त मेरो 8-10 लाखको नोक्सान भयो। यो साल पनि 2-3 लाखको चाहिँ 3 लाख जतिको लगभग नोक्सान भएको छ। त्यो दिने कसैले केही पनि होइन, कोही सोध्न पनि आउँदैन, खोज्न पनि आउँदैन। यहाँ पोहोर साल नगरपालिका आएर उल्टो हप्काएर गयो सफा गर्दाखेरि।
बाढीले करिडोरमा पानी भरिएपछि त्यहाँ चल्ने सवारी साधन ठप्प हुँदा प्रमुख सडकहरूमा सवारी साधनको चाप बढेको थियो। साना गाडी चल्ने करिडोर क्षेत्रमा डुबानले गर्दा आवतजावत रोकिएपछि मुख्य सडकमा सवारी जाम र ट्राफिक व्यवस्थापनमा समेत समस्या हुने गरेको छ। बाढी तथा डुबान प्रभावित क्षेत्रका बासिन्दा भने वर्षेनी यही समस्या भोग्दै आएको बताउँदै सरकार व्यवस्थापनमा लापरवाही गर्दै आएको गुनासो पोख्छन्।
व्यवस्थापनको लागि चाहिँ सरकारले ध्यान दिएको भन्दा पनि अब यो चाहिँ अपरझट आइपर्ने यस्तो समस्या सकेसम्म यस्तो संरचनाहरू खोला नजिकै नबनाएको भए हैन यो समस्या आउने थिएन। एक हिसाबले अब खोलाले पनि आफ्नो हैन एरिया अब आफ्नो बाटो पहिचान गरेको हो कि जस्तो नै लाग्छ।
पहिला त एकदम राम्रो थियो हजुर, अहिले चाहिँ अब यो घना बस्तीले गर्दाखेरि बढी हुन थाल्यो क्या। अब ठाउँ ठाउँमा घर बनायो, खोला सबै च्याप्दै गए, हरेक चिज हुँदाखेरि अलिक बाढी बढी आयो। अब नभए यस्तो पहिला कहाँ आउँछ र? अब पहिला त खुल्ला ठाउँ छ, खुल्लै जान्छ नि। यो खोलै ठुलो छ, अब यो खोला अलि यत्रो भइसक्यो। अलि
पानी त छ, काम गर्नु पर्यो नि त। गाह्रो त गाह्रो छ।
नदी तथा खोला किनारका यी बस्तीहरू पहिलो पटक भने डुबानमा परेका होइनन्। हरेक वर्षको बर्खायाममा डुबानमा पर्ने गरेका यी बस्ती व्यवस्थापनमा सम्बन्धित निकाय उदासीन भन्दा यो हविगत वर्षेनी दोहोरिने गरेको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथमा सुर्जन बोहरा, काठमाडौँ।